2 दिने र त्यो तालिममा सहभागी हुँदै अहिले त्यो क्षेत्रमा रहेर त्यो क्षेत्रका सम्पूर्ण गतिविधिहरू हामीलाई निरन्तर सम्प्रेषण गरिरहनुहुने
महानुभावहरू, म्याग्दी जिल्लामा पत्रकारहरूको छुट्टै संस्था छ। र यहाँ हामीले देखिरहेका छौँ बधाई, श्रद्धाञ्जली र केही छिटपुट विज्ञापन बाहेक पनि हामीले।
हामीलाई चाहिँ प्राप्त भएको थियो सूचना प्रकाशन बापत। त्यो चाहिँ हामी 50,000 नै हामी स्थानीय मिडियाहरूलाई चाहिँ वितरण गरेका छौँ। बेनी नगरपालिकाबाट हामीलाई चाहिँ 3 लाख रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको थियो। त्यसमा चाहिँ स्थानीय मिडिया सूचना प्रकाशन प्रवर्धन भनेर चाहिँ हामीलाई चाहिँ 3 लाख रुपियाँ हामी स्थानीय मिडियाहरूलाई चाहिँ वितरण गरेका छौँ। मङ्गला।
निर्माण गरेका हौँ। यस कोषको रकम वृद्धिका लागि समेत सबै क्षेत्रबाट सकारात्मक साथ, सहयोग र ऐक्यबद्धता रहने हामीले अपेक्षा गरेका छौँ। साथै यस संस्थामा आबद्ध रहेर पत्रकारिता पेसालाई नै आफ्नो प्रमुख पेसाको रूपमा अँगाल्नुभएका 12 जना पत्रकारहरूको यसै म्याग्दी मिडिया सोसाइटीले स्वास्थ्य बिमा बापतको जनही रु 3500 को खर्च बेहोर्ने नीतिगत निर्णय गरेको पनि जानकारी गराउन चाहन्छु। सञ्चार माध्यमको संस्थागत विकास र सबलीकरणका लागि स्थानीय तहहरूलाई आवश्यक बजेट व्यवस्थापन गर्न अनुरोधसहित ध्यानाकर्षण गराउने, मिडियाकर्मी हितकोषको रकमलाई वृद्धि गरी रु 5 लाख पुर्याउनका लागि।
विशेषतः पत्र पत्रिका प्रकाशन हुन थालेको पाइन्छ। म्याग्दीमा विक्रम सम्वत 2055-56 सालतिर हालचाल पत्रिका केही समय प्रकाशन भएको थियो। त्यसपछि हालसम्म म्याग्दी संचार, म्याग्दी सन्देश, रूपसे, धवल ध्वनि, नवविकल्प, समृद्ध र बेनी साप्ताहिक पत्रिका प्रकाशन भए। रूपसे साप्ताहिकले 2069देखि दैनिक प्रकाशन सुरुवात गरेको थियो। 2073देखि रिखार दैनिक पत्रिका प्रकाशन सुरुवात भएको थियो। हाल नवविकल्प सञ्चालन गरेका सञ्चार माध्यम र पत्रकारहरूले खेप्नुपर्ने दुःखद अवस्था पनि हामीमा छ र सञ्चार माध्यम।
मिडियाकर्मी साथीहरू, हामी एक आपसमा बसेर जिल्लाको बारेमा चिन्तन गर्दै गर्दा, जिल्लाको सिङ्गो विकासको चिन्तन गर्दै गर्दा, जिल्लाको उद्योग व्यवसायलाई फस्टाउनेतिर लैजाँदै गर्दा हामीले काहीँ अन्तर्क्रियामा छुटाए त्यसको अवधि सकिँदैछ र नेपाल सरकारले लगायत मैले पटक पटक म स्वास्थ्य मन्त्रालयमा पनि पुगेँ, विभागमा पनि पुगेँ, प्रदेश मन्त्रालयमा पनि मैले जानकारी गराएको छु। सिडिओ साहबसँग म हिजो मात्र जानकारी गराएँ। यो भवन निर्माण कार्यालय र ठेकदारसँग राम्रो समन्वय भएको मैले महसुस गरेको छैन र यो हस्पिटल अब अल्पत्र अवस्थामा जाने अवस्था भएको हुँदा सम्पूर्ण सञ्चारकर्मी मित्रहरूले र समाजसेवीहरूले, यहाँ नेतागणज्यूले, प्रशासन प्रमुखले यसलाई पहल गरिदिनु हुनेछ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र अन्तमा।
छ र आगामी दिनहरूमा पनि यहाँहरूलाई हामीले स्थानीय सरकारको पनि आफ्नै अथवा सरकारको पनि आफ्नै विधि प्रक्रियाहरू छन्, त्यो विधि प्रक्रियाहरूभित्र रहेर नै हामीले यहाँहरूसँग सहकार्य र समन्वय गरेर काम गर्ने नै हो। र यो सहकार्य र समन्वय गरेर काम गर्दै गर्दाखेरि यहाँहरूले एउटा निष्पक्ष पत्रकारको रूपमा उपस्थित भइदिनुको लागि म आग्रह गर्छु। कुनै एउटा पार्टीको झन्डा लिएर कुनै एउटा जातिको र पार्टीलाई नलिकन एउटा स्वतन्त्र पत्रकारको रूपमा यहाँहरू उपस्थित भएर यो मिडिया सोसाइटी अथवा यो जिल्लामा पत्रकारिताको भूमिकाहरू निर्वाह गर्नको लागि पनि म आग्रह
माथि मफसलमा चलाउने भनेको अत्यन्तै कठिन छ। र अघि विषयहरू आए, अब यो सूचनाहरू नलेखेर स्रोतसँग साट्नुपर्ने यो बहुत दुःखद कुरा छ। वास्तवमा न्युज आउँछ, यो सन्दर्भमा चाहिँ म यहाँहरूसँग के निवेदन गर्छु भने ठिक छ इस्यु, तर हामीले र मिडियाका साथीहरूले डिल गर्ने भनेको इस्युलाई हो। तपाईँहरूको यहाँका साथीहरूको, मिडियाका साथीहरूको सबैभन्दा मैले अत्यन्तै सकारात्मक कुरा पनि त्यो पाएँ। वास्तवमा अहिले चाहिँ हाइलाइट हुने मिडिया चाहिँ व्यक्तिलाई खेल्ने, कुनै पदलाई खेल्ने अथवा कुनै व्यक्ति केन्द्रित भएर न्युजहरू प्रवाह गर्ने त्यो ट्रेन्ड, त्यो संस्कृति पनि छ। तर अब स्रोत साधन तपाईँको खुफियाबाट ल्याएर यहाँ म्याग्दीवासी जनतालाई यहाँका मिडियाले तपाईँको सूचना सम्प्रेषण गरिदिन्छन् भनेर हामीले बुझ्यौँ भने त्यो बुझाइ सही होइन। किनभने उहाँहरूले यहीँको स्रोत साधनलाई प्रयोग गरेर यहीँका जनतालाई सुसूचित गर्ने कुरा हो। त्यसप्रति चाहिँ समग्र सरकारी कार्यालयको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्छु र यहाँहरूलाई चाहिँ त्यो खालको समस्या भयो भने निश्चितै रूपमा आउनुहोस्, हामी सहजीकरण गरेर अगाडि बढ्न अत्यन्तै तयार छौँ। स्रोत साधनको अभाव छ, तर सूचना सम्प्रेषण नगरी नहुने अवस्था छ। यो एउटा।
हो कि भन्ने लागेको थियो, तर अब अहिले त यो स्थितिमा काम सुरु हुनुपर्ने, तीव्र गतिका साथ काम अगाडि बढाउनु पर्ने यत्रो राष्ट्रिय गौरवको आयोजनामा चाहिँ अब अहिले चाहिँ एकदमै शून्य अवस्थामा छ। मलाई लाग्छ अब यो मङ्सिर मसान्तसम्म उसको टाइम पनि सिद्धियो भने मलाई लाग्छ यो निर्माण व्यवसाय टर्मिनेट भएरै जान चाहेको हो कि।
भन्ने देखिन्छ। अब यसतर्फ हामी सरोकारवाला सबैको ध्यान जान जरुरी छ, किनभने पहिलो कुरा त्यो राष्ट्रिय गौरवको, अर्को कुरो म्याग्दी जिल्लाको विकासमा यो चाहिँ सडकको सफलता र असफलताले ठुलो अर्थ राख्छ। किनभने यो चाहिँ तपाईँको पर्यटकीय दृष्टिकोणले भन्नुहोस् अथवा यहाँ उत्पादित वस्तुहरूलाई बाहिर पठाउनेदेखि लिएर कुरा गर्नुहोस् या हरेक क्षेत्रले चाहिँ यो म्याग्दी जिल्लाको भूगोल टेकेर जाने भएकोले अब यसैलाई टेकेर हामीले यता चाहिँ म्याग्दी बेलको पनि विकासमा चाहिँ अथवा यहाँका अन्य पर्यटकीय क्षेत्रहरूलाई पनि हामीले प्रवर्धन गर्न सकिने सम्भावना भएको अवस्था।
कोही राम्रा पनि छन्, कोही चाहिँ समाजै एउटा चाहिँ बिथोल्ने, समाजलाई नै एउटा चाहिँ अर्थमा लैजाने, केही पनि भएन यो भनेर नैराश्यतिर फैलाउने यस्तो दुष्प्रयासहरू पनि व्यक्तिगत रूपमा धेरै गरेको पाउँछौँ। र हामीहरूले यति गर्दा गर्दै हामीले बढी विश्वास गर्ने, बढी हामीहरूले चाहिँ आधिकारिकता दिने भनेको यहाँहरूको समाचार, यहाँहरूको सम्प्रेषण, यहाँहरूको लाइन हो ठुलो चाहिँ मात्रामा। र मलाई लाग्छ म्याग्दीमा भएका चाहिँ पत्रकार साथीहरूले वास्तवमा म्याग्दीको चाहिँ कामहरूमा धेरै कामहरू चाहिँ गर्नुभएको चाहिँ छ, धेरै कुराहरूमा यहाँहरूको चाहिँ सक्रिय एउटा चाहिँ छ। मलाई लाग्छ देशमा एउटा म्याग्दीको पत्रकारको साथीहरूको चाहिँ यसो चाहिँ ठुला मिडियाहरू भोलि हरेक कुराहरूमा चाहिँ पत्रकारको चाहिँ जुन अहिले म्याग्दीको अवस्था छ त्यो भोलि खस्किने अवस्थाको हो कि भन्ने खालको संवेदनशील कुरा पनि म सचेत चाहिँ छु। र त्यसै गरी यहाँहरूले चाहिँ धेरै कार्यविधिमा धेरै कुराहरूमा यहाँले भन्नुभएको चाहिँ छ। सकभर यहाँका चाहिँ यो सूचनाको चाहिँ प्रवाह गर्दाखेरि हाम्रो स्थानीय चाहिँ पत्र पत्रिकालाई दिनुभयो भने हामीलाई काम गर्न सजिलो हुन्छ भन्ने यो यथार्थ नै छ। र यसलाई सबै स्थानीय तहले मलाई लाग्छ यसो हेर्दाखेरि माया पनि गर्नुभएको देखियो यो अहिलेको अन्तर्कालमा, र यसलाई अझै यो विषयवस्तुसँग चाहिँ जोड्नुहुनेछ, अझै चाहिँ माया गर्दै जानुहुने रहेछ। र हामीले
म्याग्दीमा रहेका सञ्चार गृह र त्यहाँ काम गर्ने पत्रकारहरू दुवैलाई चाहिँ बचाउनको लागि हामी जो चाहिँ त्यति बेला म्याग्दीमा रहेका सञ्चार गृहहरूको एउटा व्यवस्थापकीय रूपमा जुन क्रियाशील पत्रकारहरूले नै त्यसको चाहिँ जिम्मेवारी चाहिँ सम्हाल्नु भएको थियो, तिनी साथीहरू मिलेर हामीले एउटा चाहिँ अर्गनाइजेसन चाहिँ यो स्थापना गरेका हौँ। र यो म्याग्दी मिडिया सोसाइटीको सदस्यताको सवालमा म्याग्दी यसमा चाहिँ सदस्यता को रहन्छ भन्ने विषयमा पनि म यहाँलाई प्रश्न।